भाइ, ओ भाइ, दुईवटा झारिदेऊ न ल।
उनीहरूले
यता राखिदिनु नि, यहीँ ल्याइदिनु, यहाँ ढुकुर राखिदिनु।
कतिको व्यापार हुन्छ सर?
व्यापार अहिले सेल अलि ठिकै छ त।
ठिकै हुन्छ? ए, यो कलेजको कतिको आउँछन्?
कलेजको अहिले खासै छैन, म अलि ढिलो खोल्छु, 8, 8:30, 9 बज्छ।
किन? ए,
अनि अलिकति
कहाँबाट आउनुपर्ने र हजुर?
नजिकै हो हुन त, अब त्यस्तो उठ्दा यताउति गर्दाखेरि
ए, यहाँ पाउनेहरू चाहिँ के के हो? मैले त्यो मेनुमा त टिपेँ, तर त्यो नाम तपाईँले पढेर सुनाइदिनु न, नेपालीमा पनि भनिदिनु है, अङ्ग्रेजीमा लेखे होला कतिपय है।
पाउनेहरू सबै त्यही हो मेनु। ए, हाम्रो सबै नेपालीमै छ। भक्का छ हाम्रो, आलु निम्की छ, पकौडा छ, आलु चप, करेन्ट फ्राई, चटपटे, वाइवाई सादेको, टी कफी, कोल्ड ड्रिङ्क्सहरू।
ए, सुरुदेखि भनिदिनु न।
ल,
होइन, केही हुन्न, तपाईँ आफ्नो ऊ त हो नि।
हाम्रो पसलमा चाहिँ प्योर भेजिटेरियन हो हामी चाहिँ, हाम्रो रेस्टुरेन्ट चाहिँ प्योर भेजिटेरियन।
अँ।
हाम्रो पाउने आइटमहरू चाहिँ भक्का, आलु निम्की, पकौडा, आलु चप, करेन्ट फ्राई, चटपटे, वाइवाई सादेको, टी कफी, कोल्ड ड्रिङ्क्सहरू अनि लाफिङहरू पाउँछ। हाम्रो स्पेसल चाहिँ मोमो हो, भेज मोमो, पनिर मोमो। अनि त्यही हो हाम्रो स्पेसल भनेको चाहिँ अहिले मोमोमा स्पेसल हाम्रो भेज र पनिर मोमो चाहिँ हाम्रो स्पेसल।
खाना त होइन, खाना के के भनेपछि यो खाजाको व्यवस्था, खाजा नास्ता होइन?
खानाहरू छैन, हाम्रो फास्टफुड मात्रै हो हजुर, खाजा नास्ता मात्रै।
ए, अनि यो भेजमा कसरी इन्ट्रेस्ट लाग्यो तपाईँलाई? त्यो कुरा मलाई जिज्ञासा लाग्यो।
अब खासमा चाहिँ अब हामी पनि अब हाम्रो फ्यामिली,
धेरै ठाउँमा चाहिँ नन भेज मिक्स हुन्छ होइन, तपाईँलाई भेजमा कसरी
हजुर, हाम्रो फ्यामिली ब्याकग्राउन्ड पनि हाम्रो भेजै हो।
कसरी
अनि पहिलेदेखिको
मतलब कुनै यो कृष्ण प्रणामी पुरानो घर कहाँ?
प्रणामीहरू हो हामी। हजुर, पुरानो घर भन्नाले हाम्रो यता होइन होइन, यता झापातिरको
यता गोठाटारतिर त होइन, झापातिर चाहिँ उता पनि हुनुहुन्छ प्रणामीहरू?
धेरै हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ।
ए,
त्यही भएर पनि अलि त्यतातिर पनि प्रणामी पनि भयो। अनि हाम्रो इन्ट्रेस्ट चाहिँ खासमा अब लगभग सबै नन भेज मात्रै भयो, अब भेज आइटम पनि राखौँ न त होइन। भेजमा पनि धेरैले अब डिमान्ड गरेको छन्, भेजिटेरियन पनि धेरैजना हुन लाग्नु भएछ। त्यही भएर अब केही गरी भेजिटेरियन पनि राख्यो भने चाहिँ मार्केट पनि हुने, मान्छेलाई पनि थाहा हुन्छ यहाँ छ भनेर होइन। अनि त्यही भएर पनि अलिकति
भेजिटेरियनिजम भनौँ न, यो शाकाहारलाई चाहिँ प्रोत्साहन गर्नको उद्देश्य चाहिँ
हजुर प्रोत्साहन पनि अब लगभग धेरैजना पनि भेज खानेतिर चाहिँ लाग्नुभयो कि आजकल शाकाहारीतिर अलिकति धेरै इन्ट्रेस्ट देखाउन थाल्नुभयो।
शाकाहारीको यो उपभोक्ता पनि बढ्न थाल्यो, माग पनि बढ्न थाल्यो, अनि यो सकारात्मक पनि जस्तो लाग्यो होला तपाईँहरूलाई होइन?
माग चाहिँ अलिक बढ्दै गयो, माग पनि बढ्न थाल्यो। अनि त्यही अनुसारले चाहिँ अब हामीले चाहिँ ठाउँ ठाउँमा छ हाम्रो
त्यो अनि आफ्नो पारिवारिक ब्याकग्राउन्डको पनि प्रभाव भयो होइन?
सकारात्मक पनि हो। अब मासु खानु र अब सागपात खानुमा फरक हो।
अनि ए,
त्यही हिसाबले चाहिँ अब हामी खोलिरहेको छ, हाम्रो सानो प्रयास हो, अब कतिसम्म चल्छ हेरौँ।
कति भयो यो, कति समय भयो यो खोलेको?
हाम्रो अहिले भर्खरै नयाँ नयाँ हो, हाम्रो चाहिँ 5-6 महिना हुन लाग्यो खोलेको।
यसो अर्थ अब यो अरू शाकाहारी परिकारहरू के यो अरू ननभेज जस्तै स्वादिष्ट हुन्छ त? शाकाहारी परिकार स्वाद खोज्नेहरूले त यो ननभेजतिर जाला नि त फेरि।
अब त्यो त अब हजुरले त होइन, स्वाद पनि यस्तो हुन्छ। अब शाकाहारीमा पनि तपाईँको मिठो नमिठो पनि हुन्छ होइन।
अँ।
अब तपाईँको टेस्ट अनुसार अब तपाईँलाई कस्तो मनपर्छ त्योमा भर पर्छ। तपाईँहरूले एकचोटि आएर टेस्ट गर्नुहोस्, तपाईँलाई इच्छा लागे खाने हो, नलागे नखाने हो होइन।
उम्,
तपाईँले एकचोटि आएर हेर्नुहोस्, टेस्ट गर्नुहोस्। हाम्रो चाहिँ एकदमै अब मैले भन्दाखेरि पनि कस्टमरहरूले भन्ने कुरा हो, हाम्रो गुगलमा रिभ्यूहरू हेर्नुहोस् होइन, त्यसमा पनि धेरै कुराहरू लेखेका हुन्छन्।
उम्, उम्। यहाँको शुभ नाम के पर्यो?
मेरो चाहिँ पुकार गेवाली,
पुकार गेवाली, झापा।
झापा चाहिँ मेरो ससुराली हो।
ससुराले।
म चाहिँ खासमा पश्चिमतिरको, म चाहिँ गुल्मीतिर घर।
गेवालीहरू गुल्मीतिर छन् नि बढी? हजुर, गुल्मीकै हो क्या?
हजुर, गुल्मीबाट झरेर यता भैरवतिर आएको।
पुरानो भैरवतिर। ए अच्छा। अनि यो यसको मतलब हजुरको के यो राम्रोसँग बनाउन जान्यो भने यो साकाहारी परिकार पनि यो अरू मांसाहारी अरू र अरू मिश्रितभन्दा स्वादिष्ट बनाउन सकिन्छ भन्ने त्यो उद्देश्य।
अँ, मांसाहारी भन्दा नि राम्रै हुन्छ, सकिन्छ, त्यो त अवश्य नै हो नि होइन। अब तपाईँको हातमा छ, अब बनाउने कला पनि हो एउटा बनाउने होइन।
अँ,
अब तपाईँ पनि मोमो, भेज मोमो पनि धेरै ठाउँमा खानुभयो होला होइन।
उम्, उम्,
त्यसमा पनि कुनैमा मसला बढी हुन्छ, कुनैमा के स्वाद हुँदैन, कुनैमा के होला। तर हाम्रोमा चाहिँ अब प्रायः मान्छेहरू भेज मोमो, पनिर मोमोलाई नै फोकस गरेर आउनुहुन्छ कि, किन भन्दाखेरि अब मिठो लागेर होइन।
उम्, उम्,
अलि लाइट छ हाम्रोमा, त्यस्तो मसलादार पनि हुँदैन।
उम्,
अब सबै हाम्रो पूर्व स्टाइलले बनाउने हो होइन।
उम्,
पूर्वमा पाउने मोमो र हजुरले टेस्ट गर्नुभएको छैन भने चाहिँ यहाँ आए पनि हुन्छ।
उम्। तुलनात्मक हिसाबमा सस्तो महँगो कतिको छ अन्य खाजा पसल र यहाँ यसो विचार गर्दा?
हाम्रो चाहिँ अब हजुरको भेज र नन भेज पाउने पसल र होइन, अब यहाँ हाम्रोमा भेज मात्रै पाउनेमा चाहिँ
मान्छे भेज त खान खोज्छन् होइन, तर भेज पसलहरू प्राय महँगो हुन्छ भन्छन् नि। यो भेज खाजाघर,भेज भोजनालयहरूमा जान चाहे पनि यो अन्त मिश्रित अन्त ठाउँमा भन्दा धेरै महँगो लेखिदिने कारणले गर्दाखेरि मान्छेले चाहेर पनि त्यति भेज रेस्टुरेन्टहरूमा खाजाघरमा छिर्दैन भन्छन् कि।
त्यस्तो छैन हाम्रोमा, हाम्रो छैन त्यस्तो होइन। यो त यस्तो हो, अब अलि यस्तो भयो, अलि स्ट्यान्डर्ड ठाउँमा जानुभएछ भने होइन, अलिकति महँगो रेस्टुरेन्टमा जानुभयो भने चाहिँ अवश्य नै महँगै लिन्छ त्यहाँ होइन।
अँ। उम्,
किनभने उनीहरूको भाडा हुन्छ, यताउति रेन्ट पनि हुन्छ होइन। त्यो हिसाब पनि सबै जोडेर उनीहरूले कस्टिङ गरेको हुन्छ, एउटा मेनु बनाएको हुन्छ। त्यही हिसाबले पनि भेज पनि महँगै पर्न जान्छ, नन भेज पनि यसै महँगो पर्न गइहाल्यो होइन।
उम्,
अनि त्यही हिसाबले हो। तर नर्मल भेज रेस्टुरेन्टमा जानुभयो भने चाहिँ त्यति साह्रो चाहिँ चिप छ, एक्सपेन्सिभ छैन, चिपै छ होइन।
उम्।
अनि त्यही भएर अब अहिले हेरिहाल्नु भयो, हाम्रो मोमोहरू पनि सबै रेट पनि ठिकै छ, त्यस्तो महँगो पनि त्यस्तो लाग्दैन मलाई।
जस्तो तपाईँ यो पशुपति क्याम्पसको अगाडि छ नि, पशुपति बहुमुखी क्याम्पस कि पशुपति क्याम्पस भन्छ होइन यो, यसको अगाडि यो लाइनै तपाईँको खाजा घरहरू छ होइन।
हजुर हजुर,
यिनीहरू यो अन्य खाजा घरहरूको तुलनामा तपाईँको भनौँ न विशेष के अब?
हाम्रो चाहिँ अब यस्तो भयो, सबै
त्यति भेज र नन भेज मात्रै हो त कि अरू केही स्पेसल?
हाम्रो चाहिँ यस्तो हो, स्पेसल भन्नाले हाम्रो चाहिँ भेजमै फोकस गरेको हुनाले चाहिँ हामी भेज आइटमहरू मात्रै प्रोभाइड गरिरहेको छौँ।
उम्, उम्,
किनभने अब इभन हामीले टी कफीहरू बेच्दाखेरि पनि हामीले चुरोट पनि राखेको छैनौँ एक त होइन।
उम्।
अब त्यो भयो भने राखेको छैन।
राखेको छैन, चुरोट पनि राखेको छैन।
हाम्रो टी कफी चाहिँ छ तर चुरोट छैन। अब मान्छे नो स्मोकिङ केही पनि छैन
स्मोकिङ, यो अल्कोहल, यो नन भेज सबै ब्यान्ड।
त्यहाँ। अब भेजिटेरियनमा त्यस्तो राख्यो भने पनि अब खाना आउनेलाई पनि असर पर्छ नि त।
अब तपाईँको चल्छ त अनि अन्य त्यो सिगरेट, यो नन भेज आइटम्सहरू, माछा मासु सबै हुनेसँग प्रतिस्पर्धा गर्दाखेरि तपाईँलाई पुगेको छ त, यसले चल्छ?
अब यस्तो हो, जे कुरा पनि रिस्कै हो, रिस्क नलिकन अगाडि पनि बढिँदैन।
ठिक छ।
तर एउटा रिस्क लियौँ हामी पनि होइन, केही गरी होस् राम्रो होला होइन, आइदिनु होला खानालाई। केही अब हाम्रो पनि केही कमी कमजोरी छ खानेकुराहरूमा पनि, त्यसलाई रिभ्यू लिएर पनि फिडब्याकहरू पनि चाहियो नि त हामीलाई, त्यसलाई पनि इम्प्रुभ गर्न सकिन्छ। अब हामीले चाहिँ मेन भनेको चाहिँ यो मेन भेज आइटम किन राखेको भन्दाखेरि धेरै भयो क्या यहाँ नन भेजहरू।
अँ।
अब त्यसमा पनि नन भेजको बिचमा पनि
90% पर्सेन्टेजको हिसाबमा कति 90% छ होला नन भेज त होइन?
नन भेज त छ तपाईँको 90 होइन 95 नै भने नि भयो।
भेज आए 95। अनि यो भेज भोजनालयहरू कति पर्सेन्ट छ?
त्यही अब 95मा 5% होला, त्यो पनि ठाउँ ठाउँमा खोजी खोजी हिँड्नुपर्छ है।
5। खोजी खोजी हिँड्नुपर्छ।
अनि हामीले चाहिँ अब धेरै जहाँ त्यहीँ पाउँदैन, फेरि हाम्रो नन भेज र भेज चाहिँ पाउँछ जहाँ पनि।
अँ।
तर त्यो मान्छेहरू कस्तो हुन्छ भने अब नन भेज पाउने ठाउँमा भेज खान थाल्यो भने उनीहरूलाई पनि अलिकति अनकम्फोर्टेबल फिल हुन्छ होइन, अलिक सिकसिक लाग्ने, अब यो सबै मिसावट चाहिँ छ भन्ने हुन्छ।
हो हो। अँ अँ।
उहाँहरूले धेरै आनन्दले खान पाउनुहुन्न क्या उहाँ, जहाँ नन भेज र भेज पाउँछ त्यहाँ चाहिँ राम्रोसित अलिकति आनन्दले मन अशान्ति नै होला जस्तो लाग्छ, किनभने सबै छोइछाइ हुन्छ, यताउति हुन्छ नि त, अनि सिकसिक पनि मान्छन् मान्छेहरू।
उम्, उम्, उम्,
अब प्योर भेजमा गयो भने त उनीहरूले खुल्ला आनन्दले कम्फोर्टेबल भएर खान पायो नि त।
उम्,
त्यो हिसाबले चाहिँ हामीले खोलेको हो। अहिले अब कम्पेरिजनमा चाहिँ नन भेजै बढी हुन्छ होइन, अब भेज आइटमहरू पाउन पनि गाह्रै हुन्छ, अब रेस्टुरेन्ट पनि थोरै छ, त्यही हिसाबले पनि हामीले पनि खोलौँ भनेर त्यो हिसाबले चाहिँ हामी गइरहेछौँ अहिले।
उम्, उम्, उम्।
हाम्रो चाहिँ यो यहाँ मात्रै होइन, हाम्रो ब्रान्च धेरै छ, 6-7वटा ब्रान्च छ, ठाउँ ठाउँमा छ।
6-7 वटै छ।
हाम्रो च्याउली एरियामै छ, मोमो भिलेज भन्ने छ।
के नामले छ ब्रान्ड? मोमो भिलेज। ए।
अनि त्यही हिसाबले चाहिँ हाम्रो सबै भेज आइटम मात्रै हो त्यो।
उम्,
हाम्रोमा चाहिँ अलिक धेरै पाउँछ भने अरूहरूमा चाहिँ भेज मोमो, पनिर मोमो, पकौडा र आलुचप मात्रै पाउँछ अरू ठाउँमा।
उम्, उम्,
हाम्रोमा चाहिँ यो स्कुल कलेज एरिया भएर चाहिँ आइटम अलिक बढाएको मात्रै हो।
उम्। यो भनेपछि यहाँको ओनर त हजुर नै होला होइन यसको?
होइन, यहाँको ओनर हाम्रो साथी हुनुहुन्छ एकजना, उहाँ पनि हुनुहुन्छ।
अँ, ए पार्टनर होला हजुर।
पार्टनर भन्नाले अब हामीले ब्रान्च लिएको यहाँ चाहिँ।
ए ब्रान्च, जस यो ब्रान्चको चाहिँ हजुर नै हुनुहुन्छ।
अब यो ब्रान्चको चाहिँ मै हो, अरू ब्रान्चको अरू अरू सबै आफ्नो ब्रान्च लिएर बस्नु भएको छ।
उम्। कति टाइम जति भयो? 6 महिना के कति भयो?
भयो, यो खोलेको हाम्रो लगभग 6-7 महिना भयो।
6-7 महिना।
मैले खोलेको 6 महिना भयो।
सन्तुष्ट हुनुहुन्छ?
अब अहिलेसम्म सन्तुष्टै मान्नुपर्छ, किनभने यत्तिकै पसल खोलेर टिक्नु भनेको 6-7 महिना भनेको not a joke होइन।
उम्।
अब जोक चाहिँ अब त्यो साधारण चाहिँ होइन, टिकिरहेको छ।
कतिखेर बढी हुन्छन् यो यहाँ ग्राहक भनौँ न, खाना खान आउने, खाजा खान आउने, टिफिन our
अब यो फ्लो हुने भनेको लगभग अब 12 बजेपछि खाजा टाइममा 1 बजेपछि, 12-1 बजेपछि अलिकति भिडै हुन्छ।
बिहानमा?
बिहानमा चाहिँ फटाफटै चिया खान आउनुहुन्छ।
बिहान कतिखेर खोल्नुहुन्छ?
बिहान हाम्रो खोल्ने भनेको 8 बजी हो।
8 बजे।
8 बजीदेखि हाम्रो टाइमै छ, 8 बजीदेखि बेलुकाको 8 बजीसम्म।
उम्। ए बेलुकाको 8 बजीसम्म। ए बिहानको 8 बजी, बेलुकाको 8 बजीसम्म। अनि 12 बजेतिर, 12-1 बजेतिर चाहिँ बढी।
12-1 बजीतिर अलिकति फ्लो हुन्छ।
साँझमा
साँझमा पनि अलिअलि हुन्छ, त्यस्तै हो।
बढी चाहिँ कुन वर्ग?
वर्ग भन्नाले हाम्रो बुढापाकाहरू पनि आउनुहुन्छ, अनि यो अफिसहरूको स्टाफहरू हुनुहुन्छ होइन, त्यहाँबाट पनि आउनुहुन्छ, कन्सल्टेन्सीबाट पनि आउनुहुन्छ। अब वर्ग भन्नाले कलेजको पनि आउँछन्, केटाकेटीहरू पनि भर्खर भर्खर भर्खरको, अब कोही भेजिटेरियन भएको विद्यार्थीहरू हुनुहुन्छ होइन, उहाँहरू पनि आउनुहुन्छ।
कलेज विद्यार्थीहरू?
ए यहाँ भेज रहेछ भनेर खुसी मान्दै आउनुहुन्छ। अब कोही कोही चाहिँ प्रायः मैले हिजो भर्खरै एउटा आउनु भएको थियो, उहाँ चाहिँ लसुन प्याज पनि नखाने आउनु भएको रहेछ है।
ए
अब उहाँहरूलाई के बनाएर दिने भने धौधौ भयो, गाह्रो हुँदो रहेछ क्या यस्तो कुराहरूमा चाहिँ।
अलि
अब प्योर भेज त भनियो, तर लसुन प्याज पनि नखानेलाई चाहिँ के दिने भन्ने कुरा भयो क्या। त्यसले हामीले
के दही दुध दिएर पठाउनु भयो होला?
फुवा पनि राखेको थियौँ, फुवा मोमो पनि, तर फुवा मोमो चाहिँ अलि धेरै नै एक्सपेन्सिभ पर्न गयो।
अँ।
अनि त्यही भएर हामीले त्यो फुवा मोमो चाहिँ हटाइदिएछ मैले।
अँ।
अनि उहाँहरूलाई चाहिँ हामीले आलुचपमा चाहिँ हामीले प्याजहरू लसुन प्याज नराखिकन हामीले त्यही भए पनि दिएर पठाइदियौँ। अब खुवाएर पठाउनु त पऱ्यो, खुवाउनु पऱ्यो।
हो।
अनि चटपटे पनि लसुन त्यो यताउति नहालिकन, प्याज स्याज नहालिकन चटपटे पनि बनाएर दियौँ, आलुचप पनि बनाएर दियौँ।
ए
अब यस जसो तसो म्यानेज गरियो।
ए हस्, धन्यवाद।
हस् त के होला?